यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई बाजुराको बूढीगंगा नदीमा पक्की पुल र निर्माणाधीन मालागाड पुलको काम अगाडि बढाउन माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। त्रिवेणी नगरपालिका 4 तोलीमा शनिबारदेखि सुरु भएको बडी मालिका मस्टो देवल ज्ञान विज्ञान धार्मिक महायज्ञको उद्घाटनका लागि त्यहाँ पुगेका मुख्यमन्त्री शाहलाई बूढीगंगा नगरपालिका र नेपाली काङ्ग्रेस त्रिवेणी नगर कार्यसमितिले ज्ञापन पत्र बुझाएको हो। बूढीगंगा नदीमा पक्की पुल निर्माणको ठेक्का लागिसके पनि काम अगाडि नबढेको भन्दै तत्काल कार्य काम गर्ने वातावरणको लागि आग्रह गरिएको छ। मालगाडमा पुल निर्माणाधीन अवस्थामा रहे पनि विभिन्न कारणले काम सम्पन्न नभएको भन्दै ध्यानाकर्षण गराइएको छ। बूढीगंगा नगरपालिकाका प्रमुख रामबहादुर बानियाले बुझाएको 5 बुँदे ज्ञापनपत्रमा 3वटा नगर गौरवका सडक निर्माणका लागि बजेट, बुर्जुकोट दरबार पुनर्निर्माण र संरक्षणका लागि कुणीकोट र बयालचाका दरबार संरक्षणका लागि विशेष व्यवस्थापन गर्नुपर्ने, धार्मिक तथा पर्यटकीय क्षेत्र बडीमालिका र नाटेश्वरी जाने तीर्थयात्रीको लागि फालासैनमा वा बम्कामा विश्रामस्थल निर्माण गर्नुपर्ने लगायतका माग उल्लेख गरिएका छन्। मुख्यमन्त्री शाहले ज्ञापनपत्रमा भनिएको माग सम्बोधन गर्न प्रदेश सरकार सकारात्मक रहेको र यसका लागि आवश्यक समन्वय तथा सहकार्य गरिने बताएका छन्।